समुद्रको विशालता र यसको गहिराईले सधैँ मानव जातिलाई आकर्षित गरेको छ। समुद्रमा यात्रा गर्नु एक रोमाञ्चक र साहसिक अनुभव हो, जसले प्रकृतिको विशालता र मानवको अन्वेषण भावनालाई जोड्छ। तर के तपाईँले कहिले सोच्नु भएको छ, समुद्रमा कति लामो दूरीसम्म सिधा रेखामा यात्रा गर्न सकिन्छ बिना कुनै जमिन छोएर? यस भिडियोमा हामी यही विषयमा विस्तृत रूपमा छलफल गर्नेछौँ। हालसम्मको अध्ययन अनुसार विश्वमा सबैभन्दा लामो सिधा रेखा समुद्री मार्ग पाकिस्तानको सोनमियानी तटदेखि रुसको कामचटकासम्मको मार्ग हो। यो मार्गको कुल लम्बाइ लगभग 32,000 किलोमिटर छ। यो दूरी पृथ्वीको परिधिको लगभग 3/4 बराबर हो र करिब 80% हो। यो एक ग्रेट सर्कल मार्ग हो, जुन पृथ्वीको गोलाकार सतहमा दुई बिन्दुहरू जोड्ने सबैभन्दा छोटो र सिधा रेखा हो। म्यापमा यो मार्ग बाङ्गोटिङ्गो देखिन्छ, तर ग्लोबमा यो पूर्ण रूपमा सिधा छ। यो मार्गले अरब सागर, भारतीय महासागर, दक्षिणी महासागर र प्रशान्त महासागरलाई पार गर्छ र बाटोमा श्रीलङ्का, मालदिप्स, माडागास्कर, न्युजिल्यान्ड र एन्टार्क्टिकालाई नजिकबाट छल्छ। यो मार्गले कुनै पनि जमिनलाई छुँदैन, तर धेरै ठाउँमा टापु र तटहरूलाई केही किलोमिटरले मात्र छल्छ।
यो मार्ग पाकिस्तानको सोनमियानी, जुन कराची नजिकैको एक प्रमुख बन्दरगाह सहरबाट सुरु हुन्छ। कराची अरब सागरको किनारमा अवस्थित छ र दक्षिण एसियाको व्यापारिक प्रवेशद्वार हो। यो क्षेत्र प्राचीन समुद्री रेशम मार्गको हिस्सा थियो, जहाँ व्यापारीहरूले मसला, रेशम र अन्य सामानहरू व्यापार गर्थे। सोनमियानीबाट यो मार्ग दक्षिणतर्फ अरब सागरमा प्रवेश गर्छ। यो मार्गले अहिले अरब सागरलाई पार गर्छ। यो समुद्र पाकिस्तान, भारत, इरान र ओमानले घेरिएको छ। ऐतिहासिक रूपमा यो क्षेत्र अरब, भारतीय र पर्सियन व्यापारीहरूले प्रयोग गर्थे। अरब सागर मनसुनी हावाहरूका लागि परिचित छ। यो मार्ग अब माडागास्करको पश्चिमबाट साँघुरो दूरीले गुज्रिन्छ। माडागास्कर विश्वको चौथो ठूलो टापु हो र यो पूर्वी अफ्रिकन देश हो, जुन आफ्नो अनौठो वन्यजन्तुका लागि प्रसिद्ध छ। यो मार्गले माडागास्करलाई केही किलोमिटरले छल्छ र भारतीय महासागरबाट दक्षिणी महासागरतर्फ अघि बढ्छ। अब यो मार्गले दक्षिणी महासागरमा प्रवेश गर्छ, जुन हाई ल्याटिट्युडमा अवस्थित छ र विश्वको सबैभन्दा कठिन समुद्री क्षेत्रमध्ये एक हो। यहाँ निरन्तर बलियो हावाहरू र ठूलो छालहरू हुन्छ। यहाँ कुनै स्थायी मानव बस्ती छैन, केवल अन्टार्क्टिकामा अनुसन्धान स्टेसनहरू छन्। यो क्षेत्रमा नेभिगेसन गर्न अत्यन्त जोखिमपूर्ण छ। दक्षिण महासागरपछि अब यो मार्गले ड्रेक प्यासेज पार गर्छ, जुन दक्षिण अमेरिका महादेश र अन्टार्क्टिका बीचको जलमार्ग हो। यो विश्वको सबैभन्दा खतरनाक समुद्री मार्ग मध्ये एक हो, जहाँ तीव्र हावाहरू, आइसबर्ग र बलियो समुद्री प्रवाहहरू हुन्छ। यो मार्गको नाम अन्वेषक फ्रान्सिस ड्रेकको नाममा राखिएको छ। अब यो मार्गले प्रशान्त महासागरको सबैभन्दा दुर्गम भागहरू पार गर्छ। यो दुर्गम क्षेत्रलाई पोइन्ट नेमो भनिन्छ, जुन जमिनदेखि सबैभन्दा टाढाको बिन्दु हो र यहाँबाट सबैभन्दा नजिक रहेको मान्छे भनेको इन्टरनेसनल स्पेस स्टेसनमा रहेको एस्ट्रोनटहरू हुन्। यो महासागर विश्वको सबैभन्दा ठुलो र गहिरो महासागर हो। यो क्षेत्रमा साना टापुहरूको अवरोध कम छ, तर टाइफुनहरूले चुनौती थप्न सक्छ। र अन्त्यमा यो मार्ग रसियाको कामचटकामा आएर समाप्त हुन्छ। यो क्षेत्र 160 भन्दा बढी ज्वालामुखीहरूले भरिएको छ अनि यो ज्वालामुखीहरू पूर्ण रूपमा सक्रिय छ र यो ठाउँ प्राय मानव बस्तीविहीन छ। यहाँ टुन्ड्रा, जङ्गल र अछुत प्रकृतिको सौन्दर्य पाइन्छ।